अमेरिका सहित पश्चिमा राष्ट्रको केन्द्रमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र चिनिया राष्ट्रपति सी जिनपिङले नयाँ वर्षमा युक्रेन र ताइवानमाथि रुस र चीनमा विलय गराउने वचन दिएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नयाँ वर्षको अवसरमा देशलाई सम्बोधन गरेका छन्। यस क्रममा उनले युक्रेनमा जारी युद्धलाई अझ लामो समयसम्म खिच्न सकिने संकेत दिएका छन्। आफ्नो सन्देशमा उनले फ्रन्टलाइनमा रहेका सैनिकसँग भने कि मस्को विश्वस्त छ कि युक्रेनमा उनीहरूले जित हासिल गर्नेछन्, भले यो संघर्ष अर्को वर्षसम्म खिचियोस्। नयाँ वर्षको अवसरमा पुटिनको भाषण सबैभन्दा पहिले कामचटका प्रायद्वीपमा प्रसारण गरिएको थियो, जुन 2026मा प्रवेश गर्ने पहिलो रुसी क्षेत्र हो। पुटिनले युक्रेनमा लडिरहेका सैनिकहरूलाई नायकको रूपमा प्रस्तुत गरे। रुसका लडाकु र कमान्डरहरूलाई सम्बोधन गर्दै पुटिनले भने, हामी तपाईमाथि र हाम्रो जितमा विश्वास गर्छौं। पुटिनले आफ्नो सम्बोधनलाई मुख्य रूपमा युद्ध प्रयासहरूमा केन्द्रित राखे र युक्रेनद्वारा आफ्नै घरमा कथित ड्रोन हमलाको कुनै उल्लेख गरेनन्। डिसेम्बर 31मा पुटिनले पहिलो पटक सत्ता सम्हालेको 26 वर्ष पूरा गरेका छन्। पुटिनको नयाँ वर्षको सन्देश यस्तो समयमा आएको हो जब युक्रेनमा जारी युद्ध अन्त्य गर्न अन्तर्राष्ट्रिय प्रयास तीव्र भएका छन्। रुसले हाल युक्रेनको करिब 20% क्षेत्रमा कब्जा जमाइरहेको छ र प्राय दैनिक मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ, जसका कारण हजारौं नागरिक मारिएका छन्। ऊर्जा र अन्य आवश्यक पूर्वाधारलाई लक्षित गरिएको छ। समाचार एजेन्सी एएफपीका अनुसार यी आक्रमणका कारण कडा जाडोमा लामो समयसम्म बिजुली बन्द भएको थियो। यसबीच अमेरिकामा ट्रम्प नेतृत्वको प्रशासनले युद्ध रोक्न कूटनीतिक प्रयासहरू तीव्र पारेको छ। भर्खरै फ्लोरिडामा डोनाल्ड ट्रम्पले युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेट गरेका थिए। त्यसपछि उनी जनवरी 6मा फ्रान्समा सहयोगीहरूसँग शिखर सम्मेलनमा सहभागी हुने अपेक्षा गरिएको छ। यसअघि बुधबार युरोपेली संघले रुसमाथि वार्ता पटरीबाट हटाउन प्रयास गरेको आरोप लगाएको थियो, जब मस्कोले दावी गरेको थियो कि युक्रेनले नोभगोरोज क्षेत्रमा पुटिनको घरमा ड्रोन मार्फत आक्रमण गर्ने प्रयास गरेको थियो। किभले यी आरोपहरू गलत भएको जनाएको छ र यस्तो कुनै आक्रमण नगरेको बताएको छ। रुसको रक्षा मन्त्रालयले तुइलेको ड्रोनको भिडियो सार्वजनिक गरेको छ। रुसले दावी गरेको छ कि यो ती 91 युक्रेनी ड्रोन मध्ये एक हो जुन पुटिनको घरमा आक्रमणमा सहभागी भएको थियो। यता चीनका राष्ट्रपति सी जिनपिङले पनि नयाँ वर्षको अवसरमा बुधबार आफ्नो सम्बोधनमा भने कि ताइवानसँग चीनको पुनः एकीकरण अनिवार्य छ। उनले देशको बढ्दो रक्षा क्षमताको उल्लेख गर्दै ब्रह्मपुत्र नदीमा विश्वकै सबैभन्दा ठूलो बाँध निर्माणको पनि जोड दिएका छन्। राष्ट्रिय टेलिभिजन मार्फत प्रसारण गरिएको 2026 को नयाँ वर्षको सन्देशमा सीले भने कि ताइवान जलडमरू मध्येको दुवै तटमा बस्ने चिनिया मानिसहरू बीच रक्त र पारिवारिक सम्बन्धहरू छन्। सीले भने, हाम्रो मातृभूमिको पुनः एकीकरण समयको माग हो र यसलाई रोकिने छैन। यो वक्तव्य त्यति बेला आएको हो जब चीनले गत 3 दिनमा स्वशासित ताइवान टापुको वरिपरि आफ्नो सैनिक गतिविधि तीव्र बनाएको छ। चीन ताइवानलाई आफ्नो मुख्य भूमिको हिस्सा मान्दछ। जिनपिङले आर्थिक, रक्षा र प्रविधि क्षेत्रमा देशको प्रगतिको पनि उल्लेख गरे। उनले भने, यारलुङ त्साङपो ब्रह्मपुत्र नदीको तल्लो भागमा जलविद्युत परियोजना निर्माण सुरु भइसकेको छ। चीनले पारिस्थितिक दृष्टिले संवेदनशील तिब्बत क्षेत्र अरुणाचल प्रदेशको भारतीय सीमाको नजिक ब्रह्मपुत्र नदीमा 170 अर्ब अमेरिकी डलर लागतको बाँध निर्माणको औपचारिक सुरुवात गरिसकेको छ। यस परियोजनाका कारण भारत र बंगलादेशका तल्लो प्रवाह भएका राज्यहरूमा बाढीको सम्भावना उठेका कारण चिन्ता व्यक्त गरिएको छ।